जनता परिचालन गर्ने, विद्रोह गर्ने, जुलुस निकाल्ने जुन कुरा गरिरहेका छन् केपी ओलीले, यो अपराध हो। यस्ता प्रधानमन्त्री कुनै पनि देशमा हुँदैन। उसको यिनका हातमा शक्ति छ, कानुन छ, उनले कानुन लगाउने हो, त्यहाँ शान्ति सुरक्षा लगाउने हो, कुनै क्षति हुन नदिने हो, कुनै गल्ती गर्छन् तपाईँको देशद्रोही काम गर्छ भने कानुन गर्ने हो। के कुनै देशको सरकारको प्रधानमन्त्रीले नारा जुलुस लगाउने यत्तिका हिम्मा तपाईँको हरामी कुरा कुनै पनि देशमा हुँदैन। केपी ओलीको जन्म एमालेमा कसरी भयो? के अरे युथ फोर्सको जन्माएर चरी पालेर चरीको बाउ बनाए होइन केपी ओली? त्यही रूप अहिलेसम्म उसले यो this type of तपाईँको एउटा चाहिँ पोलिटिक्स, यस्तै किसिमको चरीको तपाईँको थ्योरीको पोलिटिक्स केपी ओलीले चाहिरहेछ। अहिले पनि प्रधानमन्त्रीको मुकुट पैटेर पल्टी तपाईँको लगाएर अहिले चाहिँ जुलुस नारा आजबाट तपाईँ क्लास सुरु भइसकेको छ। वडा वडासम्म विरोध रे राजाको, जुलुस नारा रे, प्रतिकार रे, के हो केपी ओली? उसमा त तपाईँको यो झापाको गिरिबन्धुमा त उसलाई त अपराधी नै ठहराइसक्यो त अदालतले, गरेको कामहरू त बेठिक छन् नि त भन्दा देउबाको हेर्नुहोस् कति भ्रष्टाचार, देउबिनीको कति भ्रष्टाचार, प्रचण्डको कति भ्रष्टाचार छन् यहाँ। यी तिनटा टाउको बच्नको लागि गणतन्त्रको तपाईँको यो गठजोड होइन, यो तिनटा अपराधी र भ्रष्टाचारीहरूको गठबन्धन यो चाहिँ तपाईँको यो
अपराध।
कोलम्बियाका चाहिँ माफियाहरूको जस्तो एउटा यो गठबन्धन हो, गणतन्त्र होइन यो। अब राजाको नाम दिएर यिनीहरूले जनताको त्यो डाइभर्सन गराउनको लागि हेर्नुहोस् यति फटाइ गरेका छन्।
हजुर हजुर
आम जनतालाई थाहा छ यी तिनटा अपराधीहरू हुन्। किन? जसले देश खान्छ, देशका करोडभन्दा जनता बाहिर छन् त यिनीहरू लखटेको। किन लखटेको? यिनीहरू भ्रष्टाचार गर्नलाई यिनीहरू रेमिटान्स चाहिएको छ, अरू के पनि चाहिएको छ यिनीहरूलाई, होइन? हेर्नुहोस् भन्दाखेरि तपाईँले यसलाई गणतन्त्र जोगाउने भनेको त कुरै नगर्नुहोस्। यो मरिसकेको गणतन्त्र, यिनीहरूले धान्न नसकेको गणतन्त्र, यिनीहरू आफै आजित भएको गणतन्त्र, यो तिनटा भ्रष्ट र तपाईँका देशमाराहरूको गठजोर हो यो। यो तिनटा व्यक्तिहरू एउटै यिनीहरूको रूप हो यो। त्यो सिनु खाने तपाईँका गिद्ध, यो गिद्धका चाहिँ तिनटा त्यो टाउकाका भएका गिद्ध हुन् यिनीहरू। यो तिनटा टाउको भएको गिद्धहरूको तपाईँको मिलन हो। यो न प्रजातन्त्रको लागि हो, न गणतन्त्रको लागि हो, न केहीको लागि हो। यसमा कसैले भ्रम न तपाईँको अस्ति चाहेको भएदेखि राजाले श्री 5 ज्ञानेन्द्रलाई नारायणी छेरा त्यही दिन श्री लगाइदिन्थे कन्फर्म। जुन एयरपोर्टबाट आउने दिनमा
हजुर 25 गते।
यति भिड भयो। हुन त पुलिस र तपाईँका यिनका टट्टु पुलिस, अब यो कर्मचारीहरूले 5,000 15,000 भन्दा 13,000 लिएर त्यो उनीहरूले आकलन गरेका भिड त्यो हेर्नुहोस् न कति फटाहरू छन् यिनीहरू। उसलाई खुसी पार्नु पऱ्यो नि त। पत्रिकामा 13,000 14,000 म्याक्सिमम् 15,000 होइन, अब भनौँ 15जना भने केही पनि छैन। हेर्नुहोस् त्यो दिनमा के भयो, पुलिसले यसको चाहिँ तपाईँको मालिकलाई रिपोर्ट गरेको छ, प्रधानमन्त्रीसम्म रिपोर्ट पुगेको छ। यो हामी त्यस्तै पऱ्यो भने शीतल निवास नारायणी र बालुवाटार जोगाउनलाई गाह्रो छ है भन्ने भइसकेपछि आत्तियो पुलिसहरू प्रशासनहरू आत्तिसकेपछि राजा ज्ञानेन्द्रलाई नेपाल सरकारको तर्फबाट बिन्तीपत्र गएको छ, अनुरोध गएको छ, शीतल निवास र बालुवाटारमा अप्रिय घटना नहोस् भनिदिनु पऱ्यो भनेर गएको छ। हेर्नुहोस् महाराजले त्यसपछि पोखरादेखि नै त्यसपछि के मर्जी भएको छ भन्दाखेरि फोन भन्दा पनि एसएमएस फोनहरूबाट आफ्ना विश्वासिला व्यक्तिहरूलाई म बालुवाटार नारायणी र शीतल निवासमा म अप्रिय घटना भएको देख्न चाहन्न, नहोस्, उहाँले आदेश बक्सेको छ। गभर्मेन्ट आत्तिएर, मैले तपाईँलाई भने है, गभर्मेन्ट आत्तिएर पुलिस आत्तिएर के त महाराज आफूले आदेश बक्सेको छ, हुकुम बक्सेको छ, यो कुरा नगर्नु। त्यो दिनको कति शालीन भएर गयो नि भन्दाखेरि यी तपाईँका यी को हुन् यी तिनवटा भने यी डाँका भनेर तपाईँको प्रमाणित विषय डाँकाहरूको पछाडि के पुलिस लागिरहेको छ, के आर्मी लागिरहेको छ, के जनता लागिरहेको छन्? अब डाँका बस्नु यो देशमा जनताले चाह्यो भने जनता जनार्दन, यिनीहरूले राजावादी योवादी के ती नेपाली होइनन्?
तिनले राजा के तिनीहरू चाहिँ तपाईँको विदेशी के तपाईँको दुश्मन हुन्? यिनका एमालेका तपाईँका दासहरू टट्टु मात्रै यिनका चाहिँ जनता, काङ्ग्रेसका टट्टु मात्रै जनता, प्रचण्डका टट्टु मात्रै जनता। कहिले अवमूल्यन नगर्नु। यसै भन्थे पञ्चायतकालमा पनि मुठीभरि भन्थे। भन्दा ओली जस्तोलाई, प्रचण्डे जस्तोलाई, यो सेरे देउबाका लोग्नेश्वरी जस्तोलाई बचाउने नेपालमा अब कोही पनि छैन। र छ भनेदेखि यिनले लखौँ करोडौँ खुवाएका यिनका तिक्रेहरू केही बाँकी छन्। सुरक्षा अङ्गले बुझिसकेका छन् कुराहरू, मान्छेले बुझिसकेछन् कुराहरू। यहाँ एउटा तपाईँको ज्वालामुखी विस्फोटन हुन मात्रै बाँकी छ, अलिकति सुरु भइरहेछ। एउटा शालीनता देखाएर प्रदीपजी, आजसम्म महाराज ज्ञानेन्द्रले ओलीलाई, खड्के ओलीलाई, तपाईँको चाहिँ त्यो प्रचण्डलाई, सेरे देउबालाई कुनै अपशब्द बोलिबक्स्या छ आजसम्म? कुनै देशवासीलाई बोलिबक्स्या छ? यी खड्के ओली यो प्रचण्डले के के भने अस्ति? प्रचण्डले त दाइको हत्या गर्ने र मूर्ति चोरी भनेको भनेन। त्यो धर्म छाडा त्यो प्रचण्डे राजा, दुईटा राजाको माया ममता र उपाएर बाँचेको टाउको यसको प्रचण्ड, यदि तिमीले ज्ञानेन्द्रको चाहिँ लाई चाहिँ हत्यारा भनेर गर्छौ भने तिमीले कति वर्ष तिमी प्रधानमन्त्री के हेऱ्यौ? खड्के ओली कतिचोटि के हेरे बस्यो? किन मदन भण्डारीको गर्दैन खड्के ओलीले चाहिँ अहिले? ल खड्के ओली तिमीलाई च्यालेन्ज छ। विद्यादेवी भण्डारीको श्रीमानलाई कसले मार्यो? खड्के ओली तपाईँलाई चाहिँ ल मेरो च्यालेन्ज छ, ल गर्नुहोस् त, ल राजा वीरेन्द्रको ल गर्नु त। अनि प्रचण्ड हिजो छाडी अस्ति निस्केको जनास्थामा यिनका घरवालीसँग सुतेको, यिनको घरको चाहिँ निकृतमा सुतेको पत्रिका छापेको जनास्थाले, हाडनाथसँग सुतेको छापेको छ फोटो, लौ त त्यो के हो? त्यो आधिकारिक जवाफ आउनु परेको परेन। हेर्नुहोस् हिजोको बुधबारको जनास्थामा यस्तो पनि लेखिएको छ भनेर छापेको छ त। हामीले त त्यो त कुरो त हामी त मुखबाट पनि भन्न सक्दैनौँ। हाम्रो लागि त्यो एउटा त हेर्नुहोस् जिउँदै मर्नु हो, त्यसरी सुत्ने हो भनेदेखि हो। तपाईँ जस्ता गति छाडा चेपाङकोले खेती जस्तो कहिले चितवन पुगेर चुनाव जितेको छ, कहिले सिरा पुगेको छ, कहिले गोर्खा, कहिले चाहिँ भागे भयो भतुवा चाहिँ तपाईँको चुनाव लड्ने एउटा हुती नभएको, हिक्मत नभएको यस्ता व्यक्तिले मूर्ति चोरको बात लाएर, हतियारको बात लाएर ल तिमीलाई लागेको बात ल लगाऊ अब, ल ठिक छ ल। मैले त हिजो कि अस्ति पनि भनेको छु, राजा ज्ञानेन्द्रलाई प्रमाणित गर दाइको हत्या गरेको, छानबिन गर, संविधान संशोधन गर, ल प्रमाणित गर्न सक्छौ भने तिमी के गर्छौ?
दरबार
फाँसी दिन्छौ, देऊ नि त। होइन त, होइन भने तिमीहरू जस्ता कायरहरू जसलाई पाइन्छ तिमीहरूलाई संविधान संशोधन तिमीहरूलाई चाहिँ फाँसी किन दिने?
यो खालको भाषा अथवा दरबार हत्याकाण्डको विषयमा।
सुन्नुहोस् न, राजाले आजसम्म राजा ज्ञानेन्द्रबाट कहिलेसम्म आजसम्म कसैलाई यस्तो दुर्वचन गरिबक्स्या छ? ल हेर्नुहोस् त, यति शालीन भएर मन्दिरमा गइबक्सेको राजालाई जनताको उसमा राजाले म सत्ता लिन्छु भनेर कहीँ कहिले भनिबक्स्या छ? अहिले मुर्दाबाद जिन्दाबाद कहिले भनिबक्स्या छ भन्दा देश डुब्न लाग्यो, साथ दिन्छौ भने I'm ready, जनताको नासो जनतालाई बुझाइ भएर गइबक्स्या हो नि त। अनि त्यो चाहिँ भन्न नपाउने। हेर्नुहोस्, यो कुरो सेनाले पनि भन्न गरेको छ, पुलिसले पनि गरेको छ, सबैले गरेको छ। तर केही
हजुर हजुर
यी भाडा जस्ता भइसक्यो तपाईँका छन् नि, यो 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 अहिले राजनीतिक पार्टीका लठैतहरू भाडाका टट्टु भइसक्यो यिनीहरू। किनभने पैसा खान पाउँछ ओलीबाट, एमाले भन्नेहरूले, काङ्ग्रेस भन्ने खान पाउँछ, प्रचण्डकाले यी कता भाडाका टट्टुहरू नि यिनीहरूको नि तपाईँको यिनीहरू पनि ऊ होइन नि, यिनीहरू कार्यकर्ता होइन नि, यिनीहरू खाने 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 भन्दाखेरि यी बौलाएर बोलेका कुरा हुन्, यिनीहरूले नगर्नु यस्ता कुराहरू। ठिक छ त, जनताले दिएनन्, राजाले राजा हुँदैनन् होइन। भोलि राष्ट्रपति होलान्, राजा होलान्, प्रधानमन्त्री होलान्, उनको पनि अधिकार छ त। शान्तिसित राजा गइबक्स्या हो, अब अहिले शान्तिसँग हिँडिबक्स्या छ, यिनका बाउको के टाउको दुखाइयो हेर्नुहोस्। त्यो भएको हुनाले यिनीहरूले मुठभेड गरून्, म त आऊ भनिदिन्छु म त।
हजुर हजुर।
यिनीहरूले प्रतिकार गरून्, कुट्न आउन्, पिट्न आउन्, महाराजको पक्षको एउटा माया ममता र जनताको साथ अझै बढ्नेछ। नेपाली सेनामा बोल्दा श्री 5 को सरकार निरीह हुँदाको परिणाम हो यो।
मैले धेरै लेखिसकेको छु, मेरो किताब पनि आउँदैछन् भन्दा जुन अपराध गरेर गिरिजा प्रसाद कोइरालाले विशेष गरेर र यो कृष्ण प्रताप सिटौला भन्ने एउटा बदमास फटा, जसको हैसियत नभएर त्यहाँ संसदमा गएर मन्त्री दुनियाँभर उसले कारवाही गरेको छ। अर्को फटा त्यो चाहिँ मरेर गयो के अरे त्यो नेमाङ, सुभाषसँग नेमाङ, यी दुई चारजनाको फटाइले जुन राजालाई नेपाली सेनाले अन्तमा गएर छोडिदियो, यस्तो अवस्थामा पुर्याइदिएको राजालाई तपाईँको पातालमा पुरा छोडिदियो राजालाई। मैले महाराज सरकारसँग कुरा गरेको छु नि त, महाराज यस्तो सकमा परिबक्सो कि त्यतिखेरको प्रधान सेनापतिले आएर चिताउँदैन चेता कुरा बोल्दैछ राजासँग। हेर्नुहोस् त, राजा ज्ञानेन्द्रका दाई मरेका सबै मरेका, उहाँको अभिभावक नेपाली सेना त हेर्नुहोस्, उहाँको आफन्त भने नेपाली सेना, त्यत्रो विश्वास गरेर 90% त सेनाको आडमा गरिबक्स्या हो नि त, सेनाकै सल्लाहमा गरिबक्स्या हो नि त।
हजुर हजुर
उहाँले राजनीतिक पार्टी छोडेर सेनाकै सल्लाहमा भन्दाखेरि अन्तमा जुन एउटा सख्त परिपक्ष राजा, जुन कुरो प्रधान सेनापतिको मुखबाट आउन नपर्ने सुझाव आइसकेपछि वाज सक्ट, ऊ निरीह भएर जनताको नासो जनता भनिबक्स्या छ। त्यसपछि मेरो श्रीपेच राजदण्ड नेपाल सरकारलाई केही समय केलाई मैले राख्नको लागि दिएको छु भनेर हुकुम भएको छ। त्यतिखेर पनि मैले बुझाइ भनेको छैन भन्दा जुन अवैधानिक तरिकाले फालिएको त तपाईँ सबैले थाहा छ। ल त्यतिखेर वैधानिक भयो रे। ल अब सुन्नुहोस् न, संविधान बनाउने बेलाको त्यो जनताको मत खोइ त, धर्मनिरपेक्षताको विषयमा, संहिताको विषयमा, राजाको विषय खोइ त्यो पोको अहिले यिनको बाउको ताकत छ, निकाल्नु नि त अहिले। अनि पटक पटक राजा फाल्ने बेलामा तपाईँको ताली पिटेर अवैधानिक, पछि तपाईँको यो जनमतको अभिमत लिने बेलामा अवैधानिक गरेका यी फटाहरूलाई अरू कसैले पर्दैन। हेर्नुहोस्, अहिले सर्वोच्च अदालतमा रिट हालेर राजसंस्था फालेको वैधानिकता मात्रै खोजेर एउटा सच्चा न्यायाधीश प्रधान न्यायाधीशले राजसंस्था तपाईँ पुनर्स्थापना गराइन्छ। अवैधानिक तरिकाबाट राजा फालेको छ। ल मैले फेरि दोहोऱ्याएँ, अरू कसैले पर्दैन, सही न्यायाधीश सही प्रधान न्यायाधीश हुने हो भने राजसंस्था फर्कन्छ। हेर्नुहोस्, सजिलैसँग फर्कन्छ। त्यति यिनीहरूले चाहिँ अपराध गरेका छन्। त्यो भएको हुनाले अब यिनीहरूका बाउको यो तपाईँको नागार्जुन, अब यो ऊ होइन खड्गे ओलीको चाहिँ कहाँको तेह्रथुमको पाखो बोकेर आएर कस कसको घरमा बसेर अहिले यत्र 3 करोडको घडी, अहिले घडी पनि फुकालेछन् है, 3 करोड घडी फुकालेर यतातिर फर्काएर अर्को त्यो झल्लु घडी लगाएर हेर त कस्तो छ मान्छे। अब यिनका होइन शेरबहादुर देउवाको त्यो झुप्रे दुईवटा बुङ्गुर नअट्न सक्ने रहेछ नि त छाप्रो पहिला त घर देख्नुभयो नि, अब अहिले देख्नु भएको छ होइन।
हजुर हजुर।
अब प्रचण्डको त छोडिदिनुहोस् न, यिनकै बाबुराम भट्टराईले भनेको, यिनकै त्यो अरू अरूले भनेको चाहिँ कति लाख चाहिँ के अरे उसमा विनोद चौधरीको कसो चौधरीले खाएका कुरा आइरहेछन्, त्यसपछि दुबईमा राखे भन्दा कहाँबाट ल्याए तिनले? अनि राजा ज्ञानेन्द्रलाई हेर्नुहोस्, यिनका बाउको तागत छैन, यस्ता धक्कु नलगाउन्। के प्रचण्डको बाउले आर्य राज्य हो यो?
तर उहाँहरूले त खुलेआम धम्की दिनु।
केपी खड्गे ओलीको बाउले आर्य राज्य हो यो? यो के सेरे देउबाको ओली के अरे बाउले आर्य राज्य हो यो? कुरा बुझ्नुहुन्छ? उहाँ एउटा नेपाली नागरिक हो, उहाँको राजा बन्नु पाउँछु भन्ने हक पनि छ उहाँलाई, भन्न नपाउने? उहाँले प्रधानमन्त्री भइबक्सने हो कि मन्त्री भइबक्सने हो कि राष्ट्रपति हुने हो कि उहाँले राजा बन्छु भनेर ल भोलि भोट हालेर हिँड्न पाउने अधिकार पनि छ उहाँलाई। भन्दा यिनीहरूले निषेध गरेर जुन बोलिरहेछन् यिनीहरू, यी कायरहरू। अर्को कुरा, यो नेपाली सेनाका पहिलाका यी जर्नेलहरू, भूपु चिफ साहबहरू, मैले बालवाला म कुरा गर्दिनँ, यी कायर भएर अहिले 4 जना 3 जना चिफ मात्रै बाहिर निस्केर बोलिदिने हो भनेदेखि सत्य कुरा बोल्देऊ न, देशको स्थिति के छ?
हजुर हजुर
यी तिनवटा भ्रष्टले डाँकारले के गरिरहेछन्? नेपालीले के गर्नुपर्छ? बोल्नु पर्दैन। अनि इन्डियाको चाहिँ भारतीय सेनाको चाहिँ महारथी लाउने महाराज सरकारले उहाँलाई नोमिनेसन गरिबक्सेको हो भने महाराज सरकारले डिक्लेयर गर्नैपर्छ। महाराज सरकारको सचिवहरू छन् निर्मल निवासबाट हालको परिस्थितिमा फलानालाई यो चाहिँ संयोजकको रूपमा मनोनयन गरिएको छ। देशवासीले पत्याउनु पर्यो, कमल थापाले पत्याउनु पर्यो, लिङ्देनजीले पत्याउनु पर्यो, अब केशरबहादुर विष्ट सिष्ट सबैले पत्याउनु पर्यो। नम्बर 1। नम्बर 2, मेरो र तपाईँको मेरो आत्माले भनेका कुराहरू र युवाहरूले चाहेका कुराहरूमा युवक नेतृत्वको नोमिनेसन हुनुपर्थ्यो।
हजुर हजुर।
यो समाजमा अहिले 3-4 पार्टीबाट तेरो पार्टीबाट ल let's say कमल थापाको एउटा पार्टीबाट एउटा खटा युवा, लिङ्गदेनजीको पार्टीबाट एउटा खटा, विष्टजीको होला समाजबाट एउटा खटा, हाम्रो दुर्गा प्रसाईबाट खटाउ, यी चारजना युवाहरूको लागि नेतृत्व दिने तल जमिनको नेतृत्व, स्ट्राटेजिक लेभल भन्छ, रणनीतिक लेभल, अपरेसन लेभल जसले योजना बनाउँछ, र एजुकेटिभ तपाईँको यो ट्याक्टिकल लेभल भन्छ। ट्याक्टिकल लेभलको नेतृत्व चाहिँ डिस्टिङ्क्टली एक एकजना दुईजनाको चाहिँ एक एकजना युवा नेताहरू जो चाहिँ फिल्डमा यो खटाउनु पर्थ्यो यसरी संयुक्त रूपबाट। माथि ठिक छ नवराज सुवेदी अथवा कुनै सुवेदीहरू, अब यो गर्नु पर्थ्यो। र अब अहिले यसपछिका दिनहरूमा राप्रपाको लिङ्गदेनजीले मेरो यो होइन त्यो होइन भन्ने, धवल शमशेरले अब मैले अगाडि बढ्ने भन्ने अब आइरहेछ अहिले। अब जुन अहिले यो टुटफुट देखेको छ दुर्भाग्य हो यो। मैले भने यतिखेरको अवस्थामा महाराजराजको सचिवालयहरूले एउटा विज्ञप्ति दिएर नवराज सुवेदीजीलाई गराउने हो भने पनि मैले भने उहाँको उसमा हो भनेर एउटा आधिकारिक वक्तव्य जारी गर्नैपर्छ। अब यहाँ विभिन्न कुरा होइन भन्ने कसैले, महाराजको आदेश होइन भन्ने कसै भन्दाखेरि यो एउटा दुर्भाग्य जुन एउटा जन्माइरहेको छ।
हजुर हजुर।
महाराजका आसेपासे जो छ तपाईँको त्यहाँ यो भन्छन् तपाईँको यो चाकडी गर्नेहरू, त्यहाँ चाकडीदार देख्छु म। राज संस्था र प्रजातन्त्रको कुरा गर्नेले नजिक कहिले चाकडी गर्नु पर्दैन, कुरा बुझ्नुहुन्छ। जगमान गुरुङ लागिरहेछन् नि, ती चाकरीदार होइनन् तिनी, कुरा बुझ्नुहुन्छ। हो, यी जगमान गुरुङ जस्तोको व्यक्तित्व भएको भए पनि सबैले मान्थे होलान् भन्दाखेरि मैले तपाईँलाई एउटै मात्र यतिखेरको लागि म भाँड्ने र भाँडिने कुरा गर्दिनँ यतिखेर, मेरा पनि असन्तुष्टि होलान्, तर यो सबैलाई प्यासिफाई गर्नको लागि यो अहिले यो विभिन्न राजा समर्थित राजनैतिक दलहरू र व्यक्तिहरूलाई को ग्रिभ्यान्सेस भनेको असन्तुष्टिलाई प्यासिफाई गर्नको लागि एउटा वक्तव्य, एउटा विज्ञप्ति
हजुर हजुर।